सम्पूर्ण एसईई परीक्षाको रिजल्टको प्रतीक्षा गरेर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूमा स्वागत छ। आज म तपाईँलाई भन्दैछु, तपाईँलाई सबैले भन्नुहुन्छ ब्रिज कोर्स गर्नुपर्छ, ब्रिज कोर्स गर्यो भने यो हुन्छ, नत्र दुःख पाइन्छ। तर कसैले पनि भन्दैन ब्रिज कोर्स नगर्दा के हुन्छ, ब्रिज कोर्स नगर्ने हो भने के हुन्छ। तपाईँलाई अहिले ब्रिज कोर्सको रूपमा एउटा स्क्याममा फसाइँदैछ, तपाईँलाई थाहा छ कि छैन? तपाईँले जुन ब्रिज कोर्सको बारेमा यति सोच्नु भएको छ त्यो वास्तवमा हुँदै होइन। ब्रिज कोर्स तपाईँलाई के हो त्यो वास्तवमा थाहा नै छैन। अहिले हाम्रो दिमागमा एउटा यस्तो कन्सेप्ट बसालिएको छ, यदि तपाईँले ब्रिज कोर्स गर्नुहुन्न भने तपाईँ कक्षा 11 मा भर्नै हुन सक्नुहुन्न जस्तो चाहिँ कन्सेप्ट बसालिएको छ। तर वास्तविकता यो होइन, वास्तविकता केही फरक छ। आज म तपाईँलाई डिटेल भन्छु ब्रिज कोर्सको बारेमा र तपाईँले यदि यो ब्रिज कोर्स नगर्ने हो भने के हुन्छ यसको बारेमा पनि पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। भिडियोको सुरुमै भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ नै लागौँ। यदि हामीलाई थाहा पाउनु छ ब्रिज कोर्स नगर्दा के हुन्छ भन्ने हो भने पहिला ब्रिज कोर्स भनेको के हो त्यो हामीलाई थाहा हुनुपर्छ। ब्रिज कोर्स भनेको तपाईँ क्लास 10 र क्लास 11 को त्यो एउटा ब्रिजको काम गर्ने कुरा हो। यसले तपाईँको क्लास 10 अनि क्लास 11 को सिलेबसलाई चाहिँ जोड्ने काम गर्छ। तपाईँको क्लास 10 र क्लास 11 को जुन सिलेबस छ त्यो टोटल्ली डिफ्रेन्ट छ। तपाईँलाई नयाँ नयाँ कुराहरू थाहा हुन्छ, नयाँ नयाँ लाग्न सक्छ, त्यो नयाँपन आउँछ तपाईँ जब क्लास 11 मा आउनुहुन्छ। हो, त्यो नयाँपन तपाईँमा नआओस् भनेर ब्रिज कोर्सले चाहिँ हेल्प गर्ने मात्र हो। र यसमा चाहिँ तपाईँलाई विभिन्न क्वेसनहरू पढाइन्छ जुन क्लास 11 को त्यो बेसिक नलेजको लागि र क्लास 10 को तपाईँको विभिन्न ती टेक्स्ट बुकहरू छन्, ती टेक्स्ट बुकहरूलाई यसैमा रिभिजन गराइन्छ। अब कुरा गरौँ ब्रिज कोर्स एउटा स्क्याम कसरी बनाइएको छ। जुन तपाईँले ब्रिज कोर्सको बारेमा सोच्नु भएको छ वास्तविकता त्यो छँदै छैन। तपाईँले ब्रिज कोर्सलाई एउटा यस्तो महत्त्व स्थान दिनुभएको छ नि, तर वास्तविकता त्यो होइन। ब्रिज कोर्स गरेरै तपाईँ क्लास 11 मा राम्रो पर्फर्म गर्नुहुन्छ त्यो कहीँ पनि लेखेको छैन र त्यो हुन्छ भन्ने पनि ग्यारेन्टी छैन। तपाईँले यदि सामान्य बुक किनेर एउटा स्टेसनरीमा गएर सामान्य बुक किनेर ब्रिज कोर्स पढ्नुभयो भने त्यो पनि तपाईँको लागि सफिसियन्ट हुन्छ। विभिन्न महानगरपालिकाहरूले जस्तै हाम्रो पोखरा महानगरपालिकाले ब्रिज कोर्सलाई हाम्रो बन्दै गरेको छ, ब्रिज कोर्स गर्न नदिने भन्ने त्यो एउटा नियमै ल्याएको छ। यस्तो यस्तो विभिन्न ठाउँहरूमा चाहिँ स्क्यामको रूपमा लिएको छ ब्रिज कोर्सलाई। अनि धेरैहरूले चाहिँ के गर्ने भन्दाखेरि अनलाइनमा पढाउँछु भन्ने, अनि तपाईँहरूबाट चाहिँ आफ्नो सब्सक्रिप्सन लिने, त्यसपछि के गर्ने भन्दाखेरि तपाईँको पुरानो पुरानो भिडियोहरू देखाइदिने, त्यसपछि त्यो जुन कन्टेन्टभन्दा बाहिरका कुराहरू पढाउने, त्यस्ता त्यस्ता कुराहरू चाहिँ विभिन्न बजारमा हामीले सुन्न पाउँछौँ र विभिन्न विद्यार्थीहरूका गुनासाहरू पनि बजारमा आइरहेका छन्। अब यस्तो अवस्थामा तपाईँले ब्रिज कोर्स नगर्दा के हुने भयो त? तपाईँको त्यो मूल्याङ्कन गर्न आफूले आफूलाई थोरै गाह्रो पर्छ। यदि ब्रिज कोर्स गर्नु भएन भने तपाईँले क्लास 11 को त्यो सिलेबस देख्दा थोरै अचम्म लाग्न सक्छ तपाईँले, किन भन्दा क्लास 10 र क्लास 11 टोटल्ली डिफ्रेन्ट छ मैले भनेको छु। त्यसैले तपाईँ क्लास 10 मा जे पढ्नु भएको छ त्योभन्दा धेरै कुराहरू पढ्नुपर्छ क्लास 11 मा, र क्लास 11 मा पढ्दै गर्दा तपाईँले क्लास 10 मा पढेको भन्दा थोरै केही भिन्नता कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ। अब तपाईँलाई निष्कर्ष भन्नुपर्दा तपाईँले ब्रिज कोर्स नगरेरै तपाईँ बिग्रनुहुन्छ, तपाईँ क्लास 11 बिग्रिन्छ भन्ने चाहिँ त्यो कन्सेप्ट नबसाल्नु होला आफ्नो मनमा। तपाईँले ब्रिज कोर्स नगरेर सामान्य बुक पढ्नु होला। र अहिले टेक्नोलोजीको युग हो, थाहा छ नि तपाईँले, होइन, विभिन्न एपहरू छन् हाम्रो प्ले स्टोरमा एभाइलेबल छन्, त्यसपछि गएर तपाईँले विभिन्न वेबसाइटहरूमा गएर हेर्न सक्नुहुन्छ र युट्युब भिडियोमै तपाईँले फ्रीमै ब्रिज कोर्स पनि गराइरहेका छन्। धेरै हाम्रो युट्युबर साथीहरूले गराइराख्नु भएको छ, उहाँहरूले त्यो तपाईँलाई फ्रीमा दिनुभएको छ भने तपाईँले त्यो उपभोग गर्न पनि जान्नु पर्यो। त्यसैले ती भिडियोहरू हेर्नुहोस्। त्यसपछि तपाईँले प्ले स्टोरमा गएर विभिन्न एपहरू छन् इन्ट्रान्स प्रिपरेसन र ब्रिज कोर्सको लागि, ती एपहरू डाउनलोड गरेर त्यसबाट तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र तपाईँले क्लास 11 मा कुन सब्जेक्ट चुज गर्दा राम्रो हुन्छ, के पढ्ने, कसरी पढ्ने, खर्च कति लाग्छ, विभिन्न कुरा थाहा पाउनु छ भने हामीले चाहिँ एउटा टिकटक अकाउन्ट खोलेका छौँ मास्टर साहेब 21 भनेर, त्यसमा गएर सर्च गर्नुहोला अनि त्यसमा चाहिँ तपाईँले आफूले डाइरेक्ट म्यासेज गर्नुहोला। मैले सकेसम्म रिप्लाई दिने कोसिस गर्नेछु र यदि त्यसमा रिप्लाई आएन भने तपाईँले हाम्रो फेसबुक पेजमा गएर पनि मलाई सोध्न सक्नुहुन्छ, मास्टर साहेब भनेर सर्च गर्नुहोला, त्यहाँ तपाईँले मलाई पाउनुहुन्छ र जहाँबाट भए पनि तपाईँले रिप्लाई चाहिँ पाउनुहुन्छ। त्यसैले हामीहरूलाई यी दुईवटा प्लेटफर्ममा गएर तपाईँले प्रत्यक्ष रूपमा चाहिँ म्यासेज गर्न सोध्न सक्नुहुन्छ र म आफै रिप्लाई दिनेछु। र अब अन्तिममा कुरा गरौँ तपाईँले ब्रिज कोर्स गरेर के हुन्छ। यदि तपाईँले ब्रिज कोर्स गर्नुभयो भने तपाईँ इन्ट्रान्स प्रिपरेसन र स्कलरसिप इक्जामको लागि पुरा रूपमा चाहिँ तपाईँ प्रिपेयर हुनुहुन्छ, जसले गर्दा तपाईँ स्कलरसिपमा नाम निस्किने सम्भावना बढ्छ। त्यसपछि इन्ट्रान्समा चाहिँ राम्रो पर्फर्म गर्न सक्नुहुन्छ, टप 10 मध्ये तपाईँ पर्न सक्नुहुन्छ। यदि तपाईँले मेहनत गरेर आफूले ब्रिज कोर्स गर्नुभयो भने र ब्रिज कोर्स गरेको स्टुडेन्टहरूलाई चाहिँ धेरै नलेज हुन्छ, किन भन्दा उनीहरूले क्लास 10 र क्लास 11 को सिलेबसको त्यो कनेक्ट चाहिँ गरिसकेका हुन्छन्। क्लास 11 मा पढ्दै गर्दा उनीहरूलाई धेरै सहजता चाहिँ आउँछ, नआउने होइन, तर ब्रिज कोर्स गरेर राम्रो हुन्छ। ब्रिज कोर्सको लागि सामान्य रूपमा चाहिँ 7-8 हजार त्यस्तै चाहिँ हाम्रो त्यो कोर्स गरेको मन्थली हुँदैन, ब्रिज कोर्स एउटा कोर्स गरेको 7,000 7,500 त्यो चाहिँ तपाईँलाई फिजिकल रूपमा लिइन्छ भने 3-4 हजार 2 हजार त्यस्तो चाहिँ तपाईँको अनलाइन रूपमा चाहिँ विभिन्न इन्स्टिट्युटहरूले विभिन्न प्लेटफर्महरूले उपलब्ध गराउँदै आइरहेका छन्। र मैले भनेको छु तपाईँले मलाई टिकटकमा, फेसबुकमा र युट्युबमै पनि हाम्रो मास्टर साहेब 21 भनेर टिकटकमा छ, त्यस्तै गरी मास्टर साहेब भनेर फेसबुकमा छ।
त्यहाँ गएर मलाई तपाईँले प्रत्यक्ष रूपमा म्यासेज छोड्नु होला, म रिप्लाई दिनेछु। र यदि कुनै सुझाव सल्लाह प्रतिक्रिया चाहिएको छ तपाईँलाई भने तपाईँले दिनुहोला र यो भिडियो कस्तो लाग्यो त्यसको पनि सुझाव सल्लाह र प्रतिक्रिया कमेन्टमा छोड्नुहोला। र तपाईँले क्लास 11 मा कुन सब्जेक्ट पढ्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्टमा लेख्नुहोला है त।